दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेकाका स्थानीय लोपोन्मुख रेडपाण्डा संरक्षणमा जुटेका छन्। रेडपाण्डाको संरक्षण गरी पर्यटन प्रवर्धन गर्न उनीहरू जुटेका हुन्। पाथेकाको 4 सामुदायिक वनमध्ये दुईवटामा रेडपाण्डा पाइन्छ। कोप्चे, मेरुङ, ढुङ्गेफुर्के र चारसाँधे सामुदायिक वनमध्ये कोप्चे र मेरुङ सामुदायिक वनमा रेडपाण्डा पाइन्छ। उत्तरी क्षेत्रका साम्पाङ राई समुदायले रेडपाण्डालाई कुँदो भनेर चिन्छन्। यसको संरक्षण गरी पर्यटन प्रवर्धन गर्ने उद्देश्य बनाइएको स्थानीयको भनाइ छ। उक्त वडामा रेडपाण्डा नेटवर्कको आर्थिक सहयोगमा जनकल्याण समाज नेपालले सन् 2023बाट समुदायमा आधारित हाब्रे संरक्षण परियोजना सञ्चालन गरिरहेको छ। यस अन्तर्गत विद्यालयदेखि टोल टोलमा रेडपाण्डा सम्बन्धी विभिन्न जनचेतनाका कार्यक्रमहरू भइरहेको सरस्वती माविका प्रधानाध्यापक उत्तरप्रसाद राईको भनाइ छ।
जनकल्याण समाज नेपाल लामीडाँडाले रेडपाण्डा संरक्षण सम्बन्धी कार्यक्रमको लागि यस विद्यालयमा सम्झौता गरे अनुसार अहिले दुईचोटि कार्यक्रम भइसकेको छ र विद्यार्थीहरूलाई एकचोटि सचेतना कार्यक्रम पनि भयो र विशेष गरेर मैले भन्नु खोजेको दुईटा कार्यक्रम चाहिँ स्पेसल्ली ग्राउन्डमा खुल्ला औपचारिक कार्यक्रम व्यवस्थापन समिति, वडा प्रतिनिधि लगायत सम्पूर्ण सरकारवालाको उपस्थितिमा दुईवटा कार्यक्रम सञ्चालन भइसकेको छ। यो साल अगाडि हाम्रा एकजना विद्यार्थीलाई विशेष रकमको छात्रवृत्ति 5000 को हाराहारीमा छात्रवृत्ति समेत प्रदान गरेको छ र यस वर्ष भने जनकल्याण समाजले छात्रवृत्तिको दायरालाई बढाएर 5जना उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ र त्यो छात्रवृत्ति चाहिँ नगद छात्रवृत्ति प्रदान गर्दा विद्यार्थीहरूले त्यसलाई अन्य प्रयोग गर्न सक्छन् भन्ने मनसायले उनीहरूलाई चाहिने विशेष गरेर लुगा, झोला र स्टेसनरी को सामान सहित छात्रवृत्तिको व्यवस्था गरेको थियो र विद्यालयलाई 20,000 बराबरको स्टेसनरीको सामग्री प्रदान गरेको छ जनसेवा समाजले। र त्यो रेडपाण्डा संरक्षण सम्बन्धी कविता, त्यहीसँग सम्बन्धित विभिन्न हाजिरी जवाब प्रतियोगिता, विभिन्न खेलहरू सञ्चालन गरेर यही भदौ 31 गते चाहिँ बाल दिवसकै सेरोफेरोमा कार्यक्रम भयो र उहाँले यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेकामा जम्मा दुईवटा विद्यालयमा सम्झौता गरेको छ। एउटा सरस्वती माई पाथेका हाम्रो भइगयो र दोस्रो चाहिँ लालकन्या आबी नाखामा, यो हाम्रै के अरे 10मा पर्छ र त्यहाँ चाहिँ कक्षा 8सम्म पढाइ हुन्छ र उहाँ पनि यस्तै कार्यक्रम गर्दै आएको छ र जनकल्याण समाजले अझै योभन्दा थप कार्यक्रम पनि गर्ने उहाँहरूले उद्देश्य राख्नु भएको छ। र त्यसले के भइराखेको छ भने हाम्रो बालबालिकामा रेडपाण्डा सम्बन्धी थप चेतना, थप ज्ञानगुणको कुरा पनि आर्जन भइरहेको छ। जस्तो विद्यार्थीहरूमा रेडपाण्डा सम्बन्धी त्यसले चाहिँ एउटा जस्तो कविता, अस्ति कविताको प्रतियोगिता भएको थियो, त्यसले एउटा कविता सृजना गर्ने एउटा सर्जक समेत उत्पादन गर्न सक्ने हैसियत राख्यो।
कार्यक्रम सञ्चालनपछि पाथेकामा रेडपाण्डा सम्बन्धी सचेतना बढेको समुदायमा आधारित हाब्रे संरक्षण परियोजनाका अधिकृत तेज विनोद पोखरेलको भनाइ छ।
50 घरधुरीको सर्वेक्षण गर्दा चाहिँ हामीले यो रेडपाण्डा संरक्षणको जनचेतना को चाहिँ यसको कतिको महत्त्व छ, यसको किन संरक्षण गर्नुपर्छ भन्ने विषयमा हाम्रो एउटा सर्वे म आफैले सञ्चालन गरेको थिएँ। त्यसमा मलाई 90 देखि 95% चाहिँ सकारात्मक रिजल्ट आएको छ। किनकि अब यो रेडपाण्डा सम्बन्धी विशेष अलिअलि हल्ला चलेको रहेछ, तर यसको महत्त्व, यसले गर्न सक्ने, यसको टेवा पुर्याउन सक्ने पर्यटनमा वातावरणीय पक्षलाई देखि लिएर यसको महत्त्वको बारेमा चाहिँ आम मानिसमा चाहिँ यसको एउटा बिउ चाहिँ छरेर अलिअलि हुर्किँदैछ बिरुवा, अब फल दिन त केही समय लाग्ला। त्यही पनि यहाँका सम्पूर्ण जनवासी, नगरवासी र पाथेकावासीहरूलाई विशेष गरी 100 जनामा तपाईँले 90 जनालाई सोध्नुभयो भने रेड पान्डाको बारेमा चाहिँ राम्रो सचेतना सकारात्मक कुराहरू नै बताउनुहुन्छ जस्तो लाग्छ मलाई।
रेडपाण्डा संरक्षणमा नगरपालिकाले चासो दिनुपर्ने प्रधानाध्यापक राईको भनाइ छ।
यस पाथेकालाई यो हाम्रो नगरपालिका मध्ये नै यो रेड पान्डाको कारणले गर्दा एउटा पर्यटकीय स्थल बन्न सक्छ र बनाउन सकिन्छ भन्ने हामीले आशा राखेका छौँ। त्यसको संरक्षणको लागि यहाँ विभिन्न कार्यक्रमहरू लन्च गर्नुपर्छ, कार्यक्रम बनाइनुपर्छ भन्ने कुरा चाहिँ नगरपालिकाले अहिलेसम्म कतिको महसुस गर्दैछ। र यो जुन रेड पान्डाले गर्दाखेरिमा मलाई लाग्छ हाम्रो पाथेकाको भविष्य निकै उज्जवल छ। रेड पान्डा संरक्षणको लागि विशेष गरेर नगरपालिकाले पनि यो रेड पान्डा संरक्षण सम्बन्धी विशेष कार्यक्रम तय गरेर पाथेकालाई विशेष फोकस क्षेत्र बनायो भने राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
तर वडा र नगरपालिकाले बजेट विनियोजन गर्न नसक्दा सोचे जस्तो नभएको वडा अध्यक्ष मुगाधन राईको भनाइ छ।
अब खास चाहिँ अब हामी चाहिँ आफ्नै वडामा रेड पान्डा भएकोले गर्दा हामीले प्रस्ताव गरेको र मेयर साहबले पनि प्रस्ताव मैले राखेको र उहाँ सम्बन्धित निकायमा के राखेको छौँ भन्नुभएको छ उहाँले। र अब केही बजेट 4-5 लाख भए पनि अन्तर्क्रिया गरेर के गर्न सकिन्छ भन्ने हिसाबले छुटाउँ भन्दै गर्दा हामीले अब चाहिँ बजेट माथिबाटै आउँछ, माग्नुपर्छ भन्ने हिसाबले अब होइन, अब नेतृत्वहरूले भनेपछि त हामीले अब आउँदै होला भनेर आशामा छौँ र कोसिस पनि गर्नुभएको छ होला उहाँले। र केही समय पछाडि चाहिँ अब यो अहिले नै यति आएको बजेट भन्ने त हामीलाई थाहा छैन, केही समय पछाडि बा आउँछ भन्नेमा चाहिँ हामी एकदम ढुक्क छौँ।
नगर प्रमुख तीर्थराज भट्टराईले भने स्थानीयको माग र आवश्यकताको आधारमा अघि बढिरहेको बताएका छन्।
हामी नियमित संवादमा छौँ। त्यहाँका वडा अध्यक्ष मुगाधन राईजी पनि यसमा अत्यन्तै धेरै लाग्नुभएको छ। र बम बानिया जो त्यहीँ ठाउँको काठमाडौँमा बस्नुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहुन्छ, उहाँले पनि यो कुरालाई अत्यन्तै चासोको साथ हेरिरहनु भएको छ। र हाम्रो नगरपालिकाको तर्फबाट पनि गत वर्षदेखि नै हामीले विभिन्न निकायमा कुरा गरेर रेड पान्डाको विकासको लागि, संरक्षणको लागि हामीले आफ्नो तर्फबाट पहल कदमी गरिरहेका छौँ। र रेड पान्डा नेटवर्क भन्ने एउटा काठमाडौँको बालुवाटारमा उसले चाहिँ रेड पान्डाको संरक्षणको लागि काम गर्छ। त्यो संस्थासँग पनि कुरा गरेर हामीले सहकार्यमा नगरपालिका र रेड पान्डा नेटवर्कसँग उसको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध भएको कारणले उसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। अब हामी त्यसको संरक्षणको लागि, यसको चाहिँ महत्त्वलाई अझै उजागर गर्नको लागि हामी चाहिँ हाम्रो तर्फबाट स्थानीयको माग र त्यहाँको आवश्यकता अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ।
स्थानीयले भने नगरपालिकाले दीर्घकालीन योजनामा ध्यान दिन नसकेको गुनासो गर्दै आएका छन्।